सबैमा नमस्कार। आजको कक्षामा यहाँलाई स्वागत छ र आजको कक्षा सुरु गर्छौँ।
प्रोट्र्याक्टर अथवा चाँदको परिचय। कोणको नाप लिन तथा कोणको रचना गर्न प्रयोग गरिने अर्धवृत्ताकार सामग्रीलाई प्रोट्र्याक्टर भनिन्छ। प्रोट्र्याक्टरमा अर्धवृत्ताकार भागको तलतिरको सिधा रेखालाई आधार रेखा भनिन्छ। यसमा रेखाको दुवै छेउमा 0 र 180 लेखिएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ आधार रेखा र यसको दुवै साइडमा हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, 0 छ, 180 छ, यता पनि 0 छ, 180 छ। 90 लेखिएको रेखा सिधा तल आधार रेखासँग जोडिएको स्थानलाई केन्द्रबिन्दु भनिन्छ। चित्रमा तपाईले देख्न सक्नुहुन्छ केन्द्रबिन्दु। अभ्यास गरौँ। ज्यामितीय सामग्री चाँदको आकार डट डट हुन्छ, अर्धवृत्ताकार अथवा सेमी सर्कुलर। अर्को छ चाँदमा 0 देखि डट डट सम्म लेखिएको हुन्छ। चाँदमा 0 देखि 180 सम्म लेखिएको हुन्छ। र अर्को छ चाँदमा तलको सिधा रेखालाई डट डट भनिन्छ, आधार रेखा भनिन्छ अथवा चाँदमा तलको सिधा रेखालाई आधार रेखा भनिन्छ। कोण नाप्न डट डटको प्रयोग गरिन्छ। कोण नाप्न चाँदको प्रयोग गरिन्छ। भुजा, शीर्ष र कोणको परिचय। समतलीय आकृतिमा रहेका सिधा रेखाखण्डलाई भुजा भनिन्छ। दुई भुजा जोडिएको बिन्दुलाई शीर्षबिन्दु भनिन्छ र दुई रेखाखण्ड तथा तिनीहरूको साझा शीर्षबिन्दुले बनाएको आकृतिलाई कोण भनिन्छ। चित्रमा देख्न सक्नुहुन्छ हो, यो चाहिँ भुजा भयो अथवा हामीले इङ्ग्लिसमा साइड भन्छौँ। दुईटा रेखाहरू जोडिएको छ। यो दुईटा रेखा जोडिएको जुन बिन्दु छ त्यो बिन्दुलाई हामी शीर्षबिन्दु भन्छौँ। दुईटै रेखाहरू एक आपसमा जोडिएर बनेको जुन आकृति छ त्यसलाई हामी कोण भन्छौँ। अभ्यास। त्रिभुजमा डट डट वटा शीर्षबिन्दुहरू हुन्छन्, 3वटा। वर्गका सबै भुजाहरू डट डट हुन्छन्। वर्गका सबै भुजाहरू बराबर हुन्छन्। आयतका सम्मुख भुजाहरू डट डट हुन्छन्। आयतका सम्मुख भुजाहरू बराबर र समानान्तर हुन्छन्। ल, हामीसँग यो एउटा एङ्गल छ अथवा यो एउटा कोण छ। यो कोणलाई कसरी नाप्ने है? नाप्नुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एउटा प्रोट्र्याक्टर लिनुहोस्। प्रोट्र्याक्टरमा हामीले नाप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, अघि हामी प्रोट्र्याक्टरको बारेमा कुराकानी गरिसकेका छौँ है। यो चाहिँ हाम्रो जुन 90 डिग्रीबाट आएको छ यसलाई हामी के भन्छौँ? सेन्टर। अनि यसलाई यो तल्लो यो 0 अनि 180 लेखेको छ, योदेखि यहाँसम्म 0 180 लेखेको छ। यसरी जुन धर्क यतादेखि यहाँसम्म गएको छ, यसरी 0बाट 180 र यता 0बाट 180 सम्म यसरी जुन सिधा धर्को खिचिएको छ यस धर्कोलाई हामी आधार रेखा भन्छौँ। र यो 90 डिग्रीबाट जुन सिधा रेखा आएर यो आधार रेखामा जहाँ काटिएछ यसलाई हामी केन्द्रबिन्दु भन्छौँ है। र हामीले नाप्दाखेरि के ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तै कुनै एङ्गल नाप्दाखेरि हाम्रो सेन्टर छ, यो सेन्टर चाहिँ ठ्याक्क यो दुईटा धर्काहरू जोडिएको ठाउँमा राख्नुपर्छ है, अर्थात् यो शीर्षबिन्दुमा जोड्नुपर्छ। हाम्रो 90 डिग्रीबाट आएको रेखालाई शीर्षबिन्दुमा यसरी राख्नुपर्छ। शीर्षबिन्दुमा यसरी राखेपछि हाम्रो यो तल्लो धर्को हेर्नुहोस् है, यो तल्लो धर्को यो सेन्टरभन्दा यो आधार रेखा कतापट्टि छ? दायाँ साइडमा छ। यसरी दायाँ साइडमा छ भने के गर्नुहोस् भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यो दाहिने साइडबाट बढ्दै गएको अङ्क जुन चाहिँ यो तल्लो अङ्क छ त्यो तल्लो अङ्कलाई यसरी हामीले हेर्नुपर्छ। यसरी हामीले हेर्दै जाँदाखेरि यो हाम्रो यदि यो एङ्गल नाप्छौँ, यो कोण नाप्छौँ भने हाम्रो कति डिग्रीको छ हेर्नुहोस् त। यो भयो 5, यो 10, यो 15, यो 20, यो 25, यो 30, यो 35, यो 40 भनेपछि अब यो हेर्नुहोस् त कतिमा छ? 45मा, 45 डिग्रीमा छ है। यसरी हामीले चाहिँ यो सेन्टरभन्दा दायाँ साइडमा आधार रेखा पर्छ भने तलबाट बढ्दै गएको गन्ने है, तलबाट बढ्दै गएको हेर्ने। यदि रेखा सेन्टरबाट हामीले यसलाई सेन्टर मान्ने हो है। यदि रेखा सेन्टरबाट देब्रे साइडमा पर्छ भने यसरी हेर्नुहोस्, यसरी नापिन्छ। हामीले 90 डिग्रीबाट आएको सेन्टरलाई ठ्याक्क यो दुईटा सरल रेखाहरू एक आपसमा जहाँ जोडिएछ यो शीर्षबिन्दु छ, त्यो शीर्षबिन्दुमा हामीले ठ्याक्क मिलाउनु पर्छ। र आधार रेखा, यो दुईटा रेखामध्ये एउटा रेखालाई हामी आधार रेखा मान्छौँ। हामीले तल्लो रेखालाई आधार रेखा मान्यौँ र ठ्याक्कै आधार रेखा, प्रोटेक्टरको आधार रेखा र हामीले मानेको आधार रेखा ठ्याक्कै माथि राख्छौँ। अब हेर्नुहोस्, यो प्रोटेक्टरको हाम्रो यो सेन्टरबाट हामीले नाप्न खोजेको कोणको आधार रेखा कतापट्टि छ, देब्रे साइडमा छ अथवा बायाँ साइडमा छ। त्यही भएर हामीले हेर्नुपर्ने कुन भयो त, माथिको अङ्क, यो बढ्दै गएको यो है, यो साइडबाट बढ्दै गएको जुन चाहिँ नम्बर छ है, देब्रे साइडबाट बढ्दै गएको सङ्ख्या हामीले हेर्नुपर्छ। यो केन्द्रलाई ठ्याक्क हामीले शीर्षबिन्दुमा राख्छौँ र यो केन्द्रबाट आधार रेखा कतापट्टि परेछ, चित्रको आधार रेखा अथवा कोणको आधार रेखा कतापट्टि परेको छ, देब्रे साइडमा परेको छ। त्यही भएर हामीले कुन नम्बर हेर्छौँ, माथिल्लो नम्बर हेर्छौँ। माथिल्लो नम्बर हेर्नुहोस् त कति डिग्रीमा छ, यो 40 भयो, यो 45।
आजको कक्षामा यति नै। तपाईँको लागि केही गृह कार्य दिँदै आजको कक्षाबाट बिदा हुन्छु। अर्को कक्षामा पुनः भेट हुनेछ। नमस्कार।